हेलो फ्रेन्ड, आज हामी ट्रिग्नोमेट्रीबाट एसईईमा सोधिने क्वेसनहरू सल्भ गर्छौँ र यो क्वेसनहरू कुनै न कुनै सालमा सोधिएको क्वेसन हो। यदि तपाईहरू मेरो च्यानलमा न्यू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु। अब हामी भिडियोतर्फ लागौँ। के दिएको छ फर्स्ट क्वेसन नम्बर 1 मा कि tan pi c by 4 plus a is equal to sec 2a plus tan 2a। र यो क्वेसन 2080 सालमा सोधिएको क्वेसन हो एसईईमा। अनि यो टर्मलाई के भन्छौँ हामी? एलएचएस। र यो टर्मलाई के भन्छौँ? आरएचएस। यो भयो मेरो एलएचएस अनि यो भयो मेरो के? आरएचएस। यो टर्मलाई के भन्छ? लेफ्ट ह्यान्ड साइड अनि राइट ह्यान्ड साइड। त तिमीहरू के गर्न सक्छौ यसमा कि लेफ्ट ह्यान्डलाई सल्भ गरेर राइट ह्यान्ड ल्याउन सक्छौ अथवा राइट ह्यान्डलाई सल्भ गरेर लेफ्ट ह्यान्ड ल्याउन सक्छौ अथवा दुवैलाई सल्भ गरेर यहाँ इक्वल गर्न सक्छौ। त म के गर्छु फर्स्ट अफ अलमा कि लेफ्ट ह्यान्डलाई सल्भ गरेर राइट ह्यान्ड ल्याउँछु, ठिक छ। त अब हामी स्टार्ट गरौँ। के दिएको छ यति, त के लिने कि फ्रम एलएचएस, फ्रम एलएचएसबाट, ठिक छ। त योबाट हामी लिइरहेको छौँ। के दिएको छ एलएचएसमा कि tan pi c by 4 plus a। अब यसलाई केमा हाल्नुपर्छ? Tan A plus B, tan यसलाई ए मान्ने अनि यसलाई बी मान्ने। त टाइन ए प्लस बी, यदि तपाईहरूलाई टाइन ए प्लस बीको फर्मुला याद छैन भने मेरो च्यानलमा जाने, यही च्यानलमा, त्यसमा साइन कोस टाइन सबैको फर्मुला लेखेर राखेको छु, त्यहाँ गएर तपाईहरू हेर्दै गर्नुहोला। म फेरि यहाँ लेखिदिन्छु टाइन ए प्लस बीको। टाइन ए प्लस बीको फर्मुला हुन्छ के, तपाईहरू नोट गर्नु यहाँबाट कि tan A plus tan B बाइमा 1 minus tan A into tan B, यो फर्मुला हुन्छ टाइन ए प्लस बीको। त यो फर्मुलामा यसलाई लेख्नुपर्छ, ठिक छ। त लेख्ने त के भइहाल्छ टाइन ए, त यो ए, त tan pi c by 4 plus tan A गर्ने बाइमा के भइहाल्छ 1 minus tan pi c by 4 into tan A भइहाल्यो। अब पाइ सी बाई 4 कति भइहाल्छ? Pi c by 4 is equal to हुन्छ यो पाइ सीको सट्टामा हामी 180 डिग्री अनि डिभाइड बाई 4 गर्छौँ भने 45 डिग्री आउँछ, यति आउँछ। भन्नुको अर्थ टाइन यहाँ कति छ? यहाँ 45 डिग्री छ दिएको, त हामीहरू डिग्री यहाँ लेखिलियौँ। अथवा तपाईँहरू के गर्ने कि टाइन पाइ सी बाई 4 को सट्टामा डाइरेक्टै 1 पुट गर्न सक्छौँ। पाइ सी बाई 4 को सट्टामा तपाईँहरू डाइरेक्टै 1 पुट गर्न सक्छौँ, किनभने यो पाइ सी बाई 4 45 डिग्री हुन्छ अनि टाइन 45 डिग्रीको मान त 1 हुन्छ, थाहै छ टाइन 45 डिग्रीको मान त 1 हुन्छ। त के गर्ने, म यसको सट्टामा डाइरेक्ट 1 पुट गरिदिन्छु, ठिक छ, कि 1 प्लस टाइन ए छ अनि डिभाइड बाई यो 1 माइनस यतिको सट्टामा 1 हुन्छ, यतिको सट्टामा 1 हुन्छ भने 1 इन्टु टाइन ए त टाइन ए भइहाल्छ, त्यहाँ भइहाल्छ टाइन ए। अब यसलाई के गर्ने कि साइन अथवा कोसको फर्ममा लेख्ने। यो टाइनको फर्मुला के भइहाल्छ? टाइन ए इक्वल टु के हुन्छ? Tan A is equal to के भइहाल्छ कि साइन ए अनि बाइमा कोस ए भइहाल्छ। त यो टाइन ए को सट्टामा यो पुट गरिदिनु, sine A by cos A। त्यहाँ म लेख्छु कि 1 plus sine A by cos A, त्यस्तै तलमा 1 minus sine A by cos A, यो भयो। यसपछि के गर्ने कि यो कोसले यसमा अनि फेरि यो कोसले यसमा मल्टिप्लाई गर्ने, त के भइहाल्छ मल्टिप्लाई गर्दाखेरि गरौँ त यसको मल्टिप्लाई कति भइहाल्छ? यो कोसले यसमा मल्टिप्लाई गर्छु भने के भइहाल्छ? Cos A plus sine A अनि डिभाइड बाई के भइहाल्छ? तलमा कोस ए हुन्छ, त कोस ए, फेरि यसमा पनि कोस ए कोस ए अनि माइनस साइन ए भइहाल्छ अनि डिभाइड बाई के छ तलमा कोस ए। यो cos A cos A cancel भइहाल्छ, यो दुवै क्यान्सल भयो। अब बाँकी के रह्यो? बाँकी रह्यो cos A plus sine A अनि तलमा कति छ? Cos A minus sine A। यहाँबाट के गर्ने? रेसनलाइज गर्ने। के दिएको छ तल? माइनस दिएको छ भने तल प्लसले गर्ने, प्लस दिएको छ भने तल माइनसले गर्ने। त तल के दिएको छ? माइनस दिएको छ। त केले गर्नुपर्छ हामीहरूलाई? प्लसले गर्नुपर्छ। त into cos A plus cos A plus sine A भइहाल्छ, cos A plus sine A। त्यस्तै तलमा पनि cos A plus sine A भइहाल्छ, भयो। अब यसलाई माथिमा माथि र तलमा तल मल्टिप्लाई गर्दाखेरि के भइहाल्छ? Cos A plus sine A into cos A plus sine A। त के गर्छु यसलाई हामी cos A plus sine A को होल स्क्वायर लेखिदिनु।
अनि तलमा फेरि यसको यो ए माइनस बी अनि ए प्लस बीको फर्मुलामा भयो भने यसलाई के लेख्न सक्छौँ हामी? Cos square A minus sine square A भइहाल्छ, cos square A minus sine square A। अब यसलाई सल्भ गर्ने, यतिको स्क्वायर यो भइहाल्छ ए अनि प्लस बीको होल स्क्वायरको फर्मुलामा हालिदिने। ए प्लस बीको होल स्क्वायरमा को फर्मुलामा त के भइहाल्छ? ए स्क्वायर, त cos square A plus B square sine square A अनि फेरि प्लस टु ए इन्टु बी भइहाल्छ, हैन? तलमा कति दिएको छ, यसको फर्मुला के भइहाल्छ? कोस टु ए। यतिसम्म त बुझ्यो। अब यति इक्वल टु कति भइहाल्छ? 1। Cos square A plus sine square A equal to के लेख्छौँ हामी? 1 लेख्छौँ। त्यहाँ लेखिदिनु 1 अनि प्लस साइन टु ए अनि डिभाइडमा के छ? कोस टु ए। अब यो साइन टु ए कहाँबाट आयो? यहाँ हेर्नु, two sine A into cos A छ भने साइन टु ए लेख्न सक्छ। अब यहाँबाट के गर्ने तपाईँहरू? सेपरेट गरिदिनु। वान बाई कोस ए भइहाल्छ, one by cos two A, one by cos two A अनि फेरि plus sine two A by cos two A। अब one by cos two A equal to के भइहाल्छ? सेक टु ए अनि प्लस यसलाई टाइन टु ए। यो मेरो आरएचएस प्रुभड भयो। यति गरिदिनु भइहाल्छ। त्यस्तै हामी क्वेसन नम्बर टूमा हेर्छौँ। त्यस्तै हामी क्वेसन नम्बर टूमा आयो, के दिएको छ कि 1 by sine 10 minus root under 3 by cos 10 is equal to 4 और कोसेक 10 अनि minus root under 3 sec 10 is equal to 4 हुन्छ। यो प्रुफ गर्नु छ हामीले। हेर, यो क्वेसन 2065 साल, 2059 साल र 2063 सालमा सोधेको क्वेसन हो। यो क्वेसन यस्तो छ कि तिन तिनपल्ट सोधेको क्वेसन छ। त्यसलाई राम्रोसित तपाईँहरू हेर्नु। अनि एउटा कुरा अझै, यो दुवै क्वेसन सेम छ, यो दुवै क्वेसन सेम छ। यदि यो सोध्यो अथवा यो सोध्यो भने दुवैलाई एउटै तरिकाबाट बनाउनु, ठिक छ। यदि यसलाई हामी 1 बाई साइन 10 डिग्री अनि यसलाई हामी root under 3 by cos 10 degree लेख्न सक्छौँ भने हेर त, अब त दुवै क्वेसन सेम भयो नि। त यो प्रोसेसबाट यति दिएको छ भने यो प्रोसेसबाट यो प्रोसेस गर्ने अनि सेम यो तरिकाबाट सल्भ गरिदिने, भइहाल्छ यसको एन्सर, हैन? भइहाल्छ यसको एन्सर त ठिक छ। म यो गरिरहेको छु, त्यो तपाईँहरू बुझ्ने गर्ने। फ्रम एलएचएसबाट लिनुपर्छ। केबाट? एलएचएसबाट, ठिक छ। एलएचएस is equal to के दिएको छ कि 1 बाई साइन 10 डिग्री छ minus root under 3 by cos 10 degree दिएको छ। अब क्रस मल्टिप्लाई यहाँबाट गरिदिने। यहाँबाट क्रस मल्टिप्लाई त कति भइहाल्छ? Cos 10 degree minus root under 3 sine 10 degree दिएको छ। अनि तलको यो दुवैको मल्टिप्लाई गरिदिने, कति भइहाल्छ? Sine 10 degree into cos पनि 10 डिग्री भइहाल्छ। अब के गर्ने यहाँ कि 1 बाई टू इन्टु टूले मल्टिप्लाई गरिदिने, माथिमा 1 बाई टू इन्टु टूले मल्टिप्लाई गरिदिने त के भइहाल्छ? 1 बाई टू इन्टु टूले मल्टिप्लाई गरेँ, माथिमा के भइहाल्छ? Cos 10 degree minus root under 3 sine 10 degree अनि डिभाइड बाई यो sine 10 degree into cos 10 degree भइहाल्छ। अब के गर्ने? यो 1 बाई टूले यो सबैमा मल्टिप्लाई गर्ने, टूले होइन। त के भइहाल्छ यसमा? टू बाहिर भयो अनि 1 by 2 into cos 10 minus root under 3 by 2 sine 10 degree भइहाल्छ। अब फेरि यो जस्ताको त्यस्तै sine 10 degree into cos 10 degree छँदैछ। अब हेर, दिएको छ 1 by 2 into cos 10 degree minus root under 3 by 2 into sine 10 degree दिएको छ भने यहाँ के दिएको छ? यदि कोस दिएको छ भने यहाँ यसलाई साइनमा कन्भर्ट गर्ने यसलाई, यदि यहाँ साइन दिएको छ भने यसलाई कोसमा कन्भर्ट गर्ने। कति दिएको छ यहाँ? कोस 10 डिग्री दिएको छ। तब कोस 10 डिग्री दिएको छ भने यहाँ साइन लेख्ने, साइन। अब साइन कति डिग्रीको मान 1 बाई टू भइहाल्छ, यो याद राख्ने। साइन कति डिग्रीको मान 1 बाई टू हुन्छ त? साइन 30 डिग्रीको मान 1 बाई टू हुन्छ। कति डिग्रीको? साइन 30 डिग्रीको मान 1 बाई टू हुन्छ। यहाँ कोस छ भने यहाँ साइन लगाउने, यहाँ यदि साइन हुँदाखेरि यहाँ कोस लगाउने, ठिक छ। यहाँ कोस छ भने म यहाँ साइन लगाउँछु। अब साइन कति डिग्रीको मान यति हुन्छ 1 बाई टू, याद राख्ने, 30 डिग्रीको भइहाल्छ। Equal to 2 time into यसको सट्टामा के लेख्छौँ हामी कि साइन 30 डिग्री, साइन 30 डिग्री भइहाल्छ, इन्टु कोस 10 डिग्री छँदैछ। अब माइनस यहाँ के दिएको छ? साइन। यहाँ के लगाउनु पर्छ? कोस लगाउनु पर्छ। त कोस कति डिग्रीको मान root under 3 by 2 भइहाल्छ त 30 डिग्री के, त cos 30 degree into sine 10 डिग्री भइहाल्यो। अब कोस यो तलको जस्ताको त्यस्तै फेरि त sine 10 degree into cos फेरि यो 10 डिग्री आयो, ठिक छ। अब यसलाई साइन ए माइनस बी को फर्ममा आउँछ कि साइन ए प्लस बी को फर्ममा आउँछ त्यो हेर्ने, यो हेर्ने। यो मानिले मैले ए छ अनि यो बी छ, त के भइहाल्छ? Sine A into cos B minus cos A into sine B। त्यो भन्नुको अर्थ साइन ए माइनस बी को फर्ममा आयो। के को फर्ममा आयो? Sine A minus B. त 2 times sine A minus B त 30 डिग्री माइनस 10 डिग्री भइहाल्छ। अनि बाइमा तलमा साइन 10 डिग्री छँदैछ इन्टु कोस 10 डिग्री यो छँदैछ, ठिक छ। अब मल्टी यहाँबाट सल्भ गर्ने कति भइहाल्छ? यो दुईवटा घटाउँदाखेरि 2 इन्टु साइन 20 डिग्री भयो यो, अनि तलमा sine 10 degree into cos 10 degree भइहाल्छ यो। अब यसमा के गर्ने कि यसलाई 2 इन्टु 10 गरिदिने, त 2 इन्टु साइन 2 इन्टु 10 लेख्न पाइन्छ। त sine 10 degree into cos 10 degree भइहाल्छ। अब यसलाई फर्मुलामा हाल्ने के भइहाल्छ? 2 into 2 sine 10 degree into cos 10 degree बाइमा sine 10 degree into cos 10 degree। यो दुवै क्यान्सल, 2 2 जा 4, RHS proved भयो। अब कसैले भन्छ कि सर यो कसरी लेख्यो तपाईँ? यहाँ हेर्ने, यो के छ? साइन 2, यसलाई मैले ए माने, साइन 2 ए, त साइन 2 ए को फर्मुला के भइहाल्छ त? 2 sine A into cos A भइहाल्छ। तलको छ सेम सेम काटिहाले, 2 2 जा 4 मेरो एन्सर भइहाल्छ। त तपाईँहरू यसलाई नोट गरिलिनु, ठिक छ। हामी फेरि अब क्वेसन नम्बर 3 र 4 मा आयो। के दिएको छ कि यति is equal to 4 अनि यति is equal to 4 हुन्छ, यो प्रुफ गर्नु छ, ठिक छ। त्यस्तै यो पनि क्वेसन छ र हेर त म एउटा कुरा यहाँ भन्न चाहन्छु, यो क्वेसनलाई म सल्भ गर्दिनँ, तपाईँहरू सल्भ गर्छ, यो क्वेसनहरूलाई तपाईँहरू सल्भ गर्छ। जुन प्रोसेसले यो क्वेसन नम्बर 2 हामीले सल्भ गर्यौँ त्यही सेम प्रोसेसले यो क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 लाई गर्ने, सेम प्रोसेसले हेर्ने यहाँ कि क्वेसन नम्बर 2 लाई हामी जुन प्रोसेसले सल्भ गर्यौँ त्यही प्रोसेसले क्वेसन नम्बर 3 लाई पनि तपाईहरू सल्भ गर्ने अनि क्वेसनलाई 4 लाई पनि तपाईहरू सल्भ गर्ने। हेर यो क्वेसनहरू 2061, 2065, 2065 को ई र 2065 को एस र 2067 को आर मा सोधेको क्वेसन छ। यतिपल्ट सोधेको क्वेसन छ भने तपाईहरू ट्राई गर्नु यो क्वेसनलाई कि कस्तो छ हैन। यदि बन्यो भने त कमेन्टमा राइट एस लेख्ने, यदि बनेन भने नो लेख्ने। यदि यस्तो गरेर लेख्ने कि क्वेसन नम्बर 3 नो बनेन भने, यदि बन्यो भने क्वेसन नम्बर 3 एस लेख्ने। त्यस्तै यसको पनि सेम तरिकाले कमेन्ट गर्ने तपाईहरू, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 5 मा के दिएको छ कि कोसको पावर 6 थीटा माइनस साइनको power 6 theta is equal to cos 2 theta times 1 minus 1 by 4 sine square 2 theta। यति प्रुभ गर्नु छ। यतिबाट त के गर्ने यसमा फ्रम एलएचएसबाट त from LHS is equal to के भइहाल्छ कोस 6 थीटा माइनस साइनको पावर 6 थीटा गरिदिने। अब यहाँबाट के गर्ने तपाईहरू कि यसलाई कि कोस स्क्वायर थीटाको हल क्यू गरिदिने, कोस स्क्वायर थीटाको हल क्यू गरिदिने, किनभने यहाँ पावरमाथि पावर मल्टिप्लाई भन्छ 6 भइहाल्छ। त्यस्तै यसमा पनि साइन स्क्वायर थीटाको हल क्यू गरिदिने भयो। अब यहाँबाट ए क्यू माइनस बी क्यूको फर्मुलामा हाल्ने, ए क्यू माइनस बी क्यूको फर्मुलामा यदि तपाईहरूलाई थाहा छैन ए क्यू माइनस बी क्यूको फर्मुला त म यहाँ लेखिरहेको छु, नोट गरिलिनु। A minus B times A square plus AB plus B square, यो भइहाल्छ ए क्यू माइनस बी क्यूको फर्मुला, यो नोट गरिलिनु तपाईहरू, ठिक छ। अब यो फर्मुलामा यसलाई हाल्नु छ त के छ दिएको फर्स्टमा ए माइनस बी, त ए माइनस बी भइहाल्छ। यसमा लेख्ने कि cos square theta minus sine square theta, A minus B मैले लेखिदिएँ। अब त्यसपछि के छ कि A square plus AB plus B square, त हामीहरू ए स्क्वायर अनि प्लस यो दुवैले एक ठाउँमा लेखिलिने अनि माइनसमा यो प्लसमा एबी गरिदिन्छु, ठिक छ। त्यसमा ए स्क्वायर त ए स्क्वायर यो छ, अब यसको स्क्वायर गर्ने त के भइहाल्छ कोसको पावर 4 थीटा अनि प्लस फेरि साइनको पावर 4 थीटा अनि plus cos square theta into sine square theta भइहाल्छ।
अब कसैले भन्छ कि सर यो साइनको पावर 4 थिटा कहाँबाट आयो? हेर यहाँ के लेखेको छ, ए स्क्वायर अनि प्लस बी स्क्वायर। त हामीले ए स्क्वायर अनि बी स्क्वायरलाई एक ठाउँमा लेख्न सक्छौँ, त्यसैले मैले यो दुवैलाई एक ठाउँमा लेखिदिएँ, ठिक छ। अब यति इक्वल टु कति भइहाल्छ, डाइरेक्ट यसको फर्मुला छ, तपाईँहरू हेर्ने त्यहाँ गएर यसको डाइरेक्ट फर्मुला छ, मेरो च्यानलमा राखेको छु त्यो सबै फर्मुलाहरू, त्यहाँबाट हेर्ने। के दिएको छ यसको डाइरेक्ट फर्मुला छ के कि कोस 2 थिटा, डाइरेक्ट फर्मुला छ यसको, ठिक छ। यति इक्वल टु फेरि अब यसलाई फेरि फर्मुलामा हाल्ने, के भइहाल्छ यसलाई हामी कि कोस स्क्वायर थिटाको होल स्क्वायर अनि फेरि प्लस साइन स्क्वायर थिटाको होल स्क्वायर लेख्न मिल्छ, किनभने पावरमाथि पावर छ भने मल्टिप्लाई भइहाल्छ, त 4 भइहाल्छ पनि 4, अनि प्लसमा यो कोस स्क्वायर थिटा इन्टु यो साइन स्क्वायर थिटा भइहाल्छ। अब यसलाई पनि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा हाल्ने, के हाल्ने कि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा, त्यसको फर्मुला के भइहाल्छ, ए माइनस बीको whole square plus 2ab, हेर ए माइनस बीको होल स्क्वायर प्लस 2ab यो पनि हुन्छ, र एउटा ए प्लस बीको होल स्क्वायर माइनस 2ab यो पनि हुन्छ। त हामीहरू यसलाई यो फर्मुलामा हाल्छौँ, यसलाई यो फर्मुला। अब कसैले भन्छ सर यसलाई यो फर्मुलामा हाल्न मिल्दैन? ओइ मिल्छ, यो फर्मुलामा पनि हाल्न मिल्छ, तर हामीहरूलाई चाहियो 1। अब हेर यसको स्क्वायर अनि प्लस यसको स्क्वायर गर्दाखेरि कति भइहाल्छ, 1 आउँछ। त 1 आयो भने मेरो क्वेसन के भइहाल्छ, सिम्पल भइहाल्छ बनाउनको लागि। त्यसैले यसलाई यो फर्मुलामा हाल्ने, के भइहाल्छ कि कोस 2 थिटा अनि यसको के भइहाल्छ कि cos square theta plus sine square थिटाको whole square मैले गरिदिएँ, अनि माइनसमा 2 into cos square theta into sine square theta छ, अनि यो प्लसमा त यो छँदैछ, यो प्लसमा यो छँदैछ, ठिक छ। यहाँ लेख्ने कि plus cos square theta into sine square theta. अब यहाँबाट के गर्ने तपाईँहरू सल्भ गर्ने, हेर 2 cos square theta into sine square theta plus cos square theta into sine square theta. त यसमा दुईवटा छ, यो एउटा छ भने यो दुईवटाबाट एउटा घट्छ भने एउटा बाँकी रहन्छ, अनि यति इक्वल टु कति भइहाल्छ, 1 भइहाल्छ, यति इक्वल टु 1 भइहाल्छ। अब हेर यहाँ यदि माइनस हुँदाखेरि 1 हुन सक्छ, सक्दैन। यहाँ माइनस हुँदाखेरि 1 हुन सक्छ, सक्दैन। यहाँ माइनस हुन्छ भने यो फर्मुला भइहाल्छ। फेरि यहाँ त मलाई यो फर्मुलाको काम छैन, यो फर्मुला त मैले लिइहालेँ, यो फर्मुला त यहाँ छ। अब यहाँ 1 छ भने यहाँ त 1 ल्याउनु पर्छ नि, त्यसैले त्यहाँ माइनस हालेन, प्लस हाल्नु पर्छ, ठिक छ। अब यति इक्वल टु कति भइहाल्छ, प्लस त कोस 2 थिटा अनि 1 भइहाल्यो, cos 2 theta equal to 1, अनि माइनसमा हुन्छ यो cos square theta into sine square theta भइहाल्छ। अब यो कसरी भयो, यो 2 cos square theta into sine square theta plus cos square theta into sine square theta, यतिबाट यो घटाइदिए त्यति भइहाल्छ। अब यहाँ के गर्ने तपाईँहरू कि 1/4 छ, 4/4 लेख्ने यहाँ, 4/4 लेख्ने यहाँ। त यो त्यो किन लेख्नुपर्छ, त्यो त म आफ्नो मनले हालिरहेको छु यहाँ। 4/4 into cos square theta into sine square theta छ। अब 4/4 मैले किन लेखेँ, किनभने यहाँ मलाई 4 ल्याउनु छ, त्यसैले तलमा 4 आयो, अनि साइन स्क्वायर 2 थिटा ल्याउनु छ, त यहाँ कतिले गर्छु भने साइन स्क्वायर थिटा भइहाल्छ। त यसलाई हामी के गर्न सक्छौँ, यसलाई म फेरि cos 2 theta 1 minus 1/4, यो 4लाई मैले अगाडि लेखेँ अनि यो 4लाई त्यसको साइडमा लिइहालेँ। त 4 into cos square theta into sine square theta भइहाल्छ। अब यहाँबाट यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै, यसलाई सल्भ गर्नु त के भइहाल्छ कि म यसलाई सल्भ गरिरहेको छु, बुझ्ने तपाईँहरू, 2 into cos theta into sine थिटाको whole square, cos theta into sine थिटाको whole square लेख्न सक्छ। अब हेर यसको स्क्वायर गर्छु भने 4 भइहाल्छ, यसको स्क्वायर भन्छ स्क्वायर थिटा, यसको स्क्वायर भन्छ साइन स्क्वायर थिटा भइहाल्छ भन्नुको अर्थ यति हामी लेख्न सक्छौँ, ठिक छ। अब यति इक्वल टु कति भइहाल्छ, यति इक्वल टु हुन्छ sine 2 theta, sine 2 theta। अब स्क्वायर छ भने यहाँ त होल स्क्वायर भइहाल्छ। अब यो कोष्टले हटाउने त के भइहाल्छ, साइन स्क्वायर 2 थिटा, के भइहाल्छ साइन स्क्वायर 2 थिटा। भन्नुको अर्थ यतिको सट्टामा हामी यो डाइरेक्ट पुट गर्न सक्छौँ, किनभने यहाँ छ यो प्रोसेसबाट तपाईँहरू यो प्रोसेस गरिलिनु, यो प्रोसेसबाट तपाईँहरू यो प्रोसेस गरिलिनु, अनि त्यसको सट्टामा म डाइरेक्ट यहाँ यो पुट गरिदिन्छु, ठिक छ। त के भइहाल्छ यसमा कि म यसलाई मेट्छु फर्स्ट अफ अल। के दिएको छ यसमा कि cos 2 theta 1 minus 1 by 4 sine square 2 theta। यो मेरो आरएचएस प्रुभड भयो, आरएचएस प्रुफ भयो। यसरी तपाईहरू यसलाई प्रुफ गर्न सक्छौ। त्यस्तै हामी क्वेसन नम्बर 6 र 7 एकैपल्ट लिएर आयौँ। के दिएको छ यहाँ हेर्नुहोस् फर्स्ट अफ अलमा तपाईँहरू कि कोसको पावर 6 थिटा प्लस साइनको power 6 theta equal to 1 by 8 5 plus 3 cos 4 theta दिएको छ। अनि यो क्वेसन पनि सेम दिएको छ, यो क्वेसन पनि सेम दिएको छ। यहाँ हेर्नुहोस्, यो क्वेसन नम्बर 7 लेखेको छ, यहाँ 7 लेखेको छ, यो 7। अनि यहाँ के दिएको छ, 8 टाइम्स दिएको छ। यदि यो 8लाई यो साइडमा लेख्यो भने, यो 8लाई यो साइडमा लेख्यो भने के भइहाल्छ कि साइनको पावर 6p अनि प्लस कोसको power 6p equal to 1 by 8, अनि यो सबै भइहाल्छ, एज it इजमा भइहाल्छ। अब हेर्नु, यो क्वेसन र यो क्वेसन सेम छ, यहाँ मात्र थिटाको फरक छ। अनि यहाँ यो साइडमा दिएको छ साइन अनि यो साइडमा दिएको छ कोस भन्नु। प्लस छ भने केही फरक पर्दैन, सेम रुल लाग्छ। प्लस छ भने केही फरक पर्दैन, सेम रुल लाग्छ। यहाँ थिटाको सट्टामा के दिएको छ, पी दिएको छ। र यो क्वेसन 2073 सालमा सोधेको क्वेसन छ अनि यो क्वेसन 2063 सालमा सोधेको क्वेसन छ, भन्नु 10 को ग्यापमा सोधेको क्वेसन छ, 10 सालको ग्यापमा। त्यसैले म भन्छु कि 10 साल पछाडिको क्वेसनहरू बनाउँदै गर्नुहोला। 10 जस्तैको लागि अहिले के छ कि 2082 चलिरहेको छ भने यो 2082 भन्दा 10 साल 15 साल पछाडिको क्वेसनहरू सल्भ गर्ने, त्यहीँबाट क्वेसनहरू आउने गर्छ एसईईमा, ठिक छ। अब हामी क्वेसनलाई सल्भ गर्छौँ। त म यसलाई सल्भ गर्छु, तपाईँहरू यसलाई सल्भ गरेर कमेन्टमा भन्ने, यदि सल्भ भयो भने यस भन्ने, सल्भ भएको छैन भने नो भन्ने, ठिक छ। अनि लेखेर भन्ने कि question number 7 no, question number 7 yes, यस्तो भनेर लेखेर भन्ने, तब पनि म बुझ्छु कि कुन क्वेसनको सोल्भ गर्यो तपाईँहरू, ठिक छ। अब हामी यो क्वेसनलाई सोल्भ गर्छौँ अनि यो क्वेसन तपाईँहरू सोल्भ गर्ने, ठिक छ। नोट गरिलिनु, म मेटिरहेको छु यसलाई, नोट गरिलिनु भयो। अब फ्रम एलएचएसबाट यो क्वेसनमा के गर्नुपर्छ, फ्रम एलएचएसबाट के दिएको छ, एलएचएसबाट कि कोसको पावर 6 थिटा प्लस साइनको पावर 6 थिटा हैन छ। अब यहाँबाट के गर्नुपर्छ कि सल्भ गर्ने, यहाँ के गर्ने कि कोस स्क्वायर थिटाको whole cube plus sine square थिटाको whole cube भइहाल्छ। अब यसलाई A cube minus A cube plus B क्युबको फर्मुलामा हाल्दै, यदि यहाँ माइनस हुन्छ भने ए क्युब माइनस बी क्युबको, यहाँ प्लस छ भने ए क्युब प्लस बी क्युबको फर्मुलामा। त तपाईँहरूले थाहा छ ए क्युब प्लस बी क्युबको फर्मुला कति हुन्छ, ए क्युब प्लस बी क्युबको फर्मुला के भइहाल्छ, ए प्लस बी अनि A square minus AB plus B square भइहाल्छ। यो ए क्युब प्लस बी क्युबको फर्मुला छ। अब यो फर्मुलामा यसलाई हालिदिनु के भइहाल्छ, ए प्लस बी, त यो cos square theta plus sine square theta प्लसमा भइहाल्छ। त्यहाँ लेख्ने कि cos square theta plus sine square theta times यसको ए स्क्वायर कोसको पावर 4, कोसको power 4 theta minus AB cos square theta into sine square theta, cos square theta into sine square theta plus B square cos साइनको power 4 theta plus साइनको power 4 theta भइहाल्छ। अब यति इक्वल टु कति भइहाल्छ, 1। यदि छैन भने नोट गर्नु यहाँबाट, याद छैन भने यसको फर्मुला यहाँबाट नोट गरिलिनु कि यति इक्वल टु 1 हुन्छ। याद छैन भने यति इक्वल टु 1 हुन्छ, नोट गरिलिनु यहाँबाट। म डाइरेक्ट लेख्छु, यो छैन। अब बाँकी त यो छ। अब यसलाई एक ठाउँमा लेख्ने, त कोसको पावर 4 थिटा प्लस साइनको पावर 4 थिटा अनि minus cos square theta into sine square theta लेख्न सकिन्छ। अब यहाँबाट फेरि यसलाई यसको हल स्क्वायरको स्क्वायर गर्ने, यसको स्क्वायरको हल स्क्वायर गर्ने, यसको स्क्वायरको हल स्क्वायर गर्ने अनि प्लस फेरि यसको स्क्वायरको हल स्क्वायर गरिदिने अनि माइनस के छ यो कोस, हामी यहाँ अगाडिमा साइन पनि लेख्न सक्छौँ, sine square theta into cos square theta भयो। अब यसलाई ए स्क्वायर छ प्लस बी स्क्वायर, त A square plus B square is equal to के भइहाल्छ, ए प्लस बी को whole square minus A 2ab, यो फर्मुला भइहाल्छ। यो ए छ, ए प्लस बीको whole square minus 2ab, यो फर्मुला भइहाल्छ। यसको अर्को पनि छ एउटा, के छ कि ए माइनस बीको होल स्क्वायर अनि प्लस 2ab। अब यो दुवै मध्ये यहाँबाट कुन फर्मुलामा हाल्नुपर्छ, यो दुवै मध्ये यहाँबाट कुन फर्मुलामा हाल्नुपर्छ, यो हाल्नको लागि यहाँ हेर्नुपर्छ क्वेसनमा के दिएको छ। यहाँ 3 दिएको छ भने यो फर्मुलामा हाल्ने, जुन यसमा जोडेर 3 भइहाल्छ, जुन यसमा जोडेर 3 भइहाल्छ। त कुन हाल्नुपर्छ, यो हाल्नुपर्छ, कुन यो हाल्नुपर्छ। त यो फर्मुला माथिको हालिदिने ए प्लस बीको होल स्क्वायर माइनस 2ab मा। त म लेख्छु यहाँ के भइहाल्छ, ए प्लस बीको होल स्क्वायर त cos square theta plus sine square थीटाको whole square minus 2 cos square theta into sine square theta minus cos square theta into sine square theta भयो। अब यति इक्वल टु कति भइहाल्छ, 1 भइहाल्छ। यति इक्वल टु कति हुन्छ, 1। अनि यो माइनस यो एड गर्दाखेरि 3 times sine square theta into cos square theta भइहाल्छ। यहाँसम्म तपाईहरु नोट गर्नु फर्स्ट अफ अलमा, यहाँसम्म नोट गर्नु फर्स्ट अफ अलमा, यहाँसम्म तपाईहरु नोट गर्नु फर्स्ट अफ अल। तब यहाँबाट के गर्नुपर्छ हामीलाई कि 1 बाई 4 इन्टु 4 युज गर्ने, कति भइहाल्छ कि 1 माइनस 3 इन्टु 4 बाई 4 युज गर्ने। त के भइहाल्छ, sine square theta into cos square theta भइहाल्छ। अब यो 4लाई यसमा हालिदिने अनि यो बाहिर भइहाल्छ। त के हुन्छ यसको सल्भ गर्छु भने 1 माइनस 3 बाई 4 अनि यो 4ले यसमा गइहाल्छ भने के हुन्छ कि 2 sine theta into cos theta को होल स्क्वायर भइहाल्छ। यहाँबाट हामी के लेख्छौँ, यहाँबाट के लेख्छौँ कि 1 माइनस 3 बाई 4 यतिको सट्टामा डाइरेक्टै साइन स्क्वायर 2 थिटा लेख्न सक्छौँ, साइन स्क्वायर 2 थिटा लेख्न सक्छौँ। अब यतिलाई के गर्ने, यतिको एउटा फर्मुलामा हाल्ने, त्यो कुन फर्मुला छ त्यो म यहाँ लेख्छु, ठिक छ। फर्स्ट अफ अलमा यहाँसम्म तपाईँ नोट गर्नुहोस्। अब यहाँबाट के गर्ने तपाईँहरू कि यति दिएको छ भने यतिलाई के बुझ्ने, एउटा थिटा मात्र बुझ्ने, यतिलाई के बुझ्ने, एउटा थिटा छ, ठिक छ। अब यतिलाई मैले यहाँ थिटा ठुलो थिटा लेट गरेँ, ठिक छ, ठुलो थिटा लेट गरेँ। तब यो के भइहाल्छ, साइन स्क्वायर ठुलो थिटा, साइन स्क्वायर ठुलो थिटा। त 1 minus 3 by 4, 1 minus 3 by 4 sine square ठुलो थिटा छ, ठिक छ। अब यतिलाई एउटा फर्मुलामा हाल्नुपर्छ, के छ कि 1 minus cos 2 2 theta divide by 2, यो फर्मुलामा हाल्नुपर्छ, यो फर्मुलामा हाल्नुपर्छ। त यो 2 त 2 छ, यो ठुलो थिटा लेखिदिने यहाँ, ठिक छ। त यति फर्मुलामा हाल्ने त कति भइहाल्छ, 1 माइनस 3 बाई 4, यसको सट्टामा यो लेखिदिने, के भइहाल्छ 1 माइनस कोस 2 इन्टु यहाँ ठुलो थिटा अनि डिभाइड बाई 2 छँदैछ, ठुलो थिटा डिभाइड बाई 2 भयो। अब ठुलो थिटा इजकल टु के छ कि 2 थिटा छ। अब ठुलो थिटाको सट्टामा हामी 2 थिटा पुट गरिदिउँ, यहाँ 2 थिटा पुट गर्छौँ। त 1 minus 3 by 4 into 2 times यो भइहाल्छ 1 माइनस कोस 2 इन्टु 2 अनि एउटा सानो थिटा छ। अब यो दुवैलाई मल्टिप्लाई गर्छौँ भने 4 थिटा भइहाल्छ। अब कति भइहाल्छ, 1 minus 3 by 8 times 1 minus cos 4 theta। अब 3 बाई 8ले यसमा मल्टिप्लाई गर्ने, 3 बाई 8ले यसमा मल्टिप्लाई गर्ने त के भइहाल्छ, यसमा मल्टिप्लाई गर्छु भने 1 माइनस 3 बाई 8 अनि फेरि प्लस 3 बाई 8, यसले गर्छु 1 मात्रै, 1 बाई 3 बाई 8 अनि माइनसले यसमा गर्छु भने प्लस भइहाल्छ 1 बाई 3 बाई 8 अनि इन्टु कोस कति भइहाल्छ 4 थिटा भयो। अब यसलाई सोल्भ गर्ने त कति भइहाल्छ 8 minus 3 by 8 plus 3 by 8 into cos 4 theta छ। यो घट्छ भने 5 by 8 plus 3 by 8 into cos 4 theta छ। अब 8 8 तलमा छ भने 8लाई कमन लिइहाल्ने त कति हुन्छ यसमा कि 1 बाई 8 बाहिर भयो अनि 5 plus 3 times cos 4 theta मेरो एन्सर भइहाल्छ कि आरएचएस प्रुभड भयो। यति नै छ नि प्रुफ गर्नको लागि, यो मेरो आरएचएस प्रुफ भयो। यो तरिकाबाट हामी प्रुफ गर्न सक्छौँ।